Hello and welcome back to our channel, Nepali Riders in California. Today we are here at Coulterville, Groveland, nearby Groveland, California. अनि आज चाहिँ खासमा म के कुरा गर्न चाहँदैछु भने यो KTM 3, मेरो KTM 390सँगको एक्सपिरियन्स, ड्युक 390सँगको एक्सपिरियन्सको बारेमा कुरा गर्न चाहँदैछु। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ नयाँ हुनुहुन्छ भने please like, share and subscribe to our channel होइन। किन त्यसको बारेमा कुरा गर्न जाँदैछु भने मैले भर्खरै नयाँ बाइक अपग्रेड गरेको थिएँ होइन, अफ्रिका ट्विन 390लाई अफ्रिका ट्विनसँग ट्रेड इन गरेर होइन। अनि त्यही भएर मलाई चाहिँ यसको बारेमा एउटा सानो टेस्टिमोनी दिन मन थियो होइन, त्यही भएर त्यसको बारेमा चाहिँ कुरा गर्दैछु। खासमा यो 373 cc होइन सिङ्गल सिलिन्डर इन्जिन भए पनि यसले चाहिँ मैले टन्नै यहाँको लगभग अहिले हामीले युट्युब भिडियोमा बनाएको जति प्रायः जसो भिडियो सबै यही बाइकमा गएर बनाएको छु मैले होइन, अनि बनाएको थिएँ। अनि अब चाहिँ नयाँ नयाँ भिडियो आउँदैछ अफ्रिका ट्विनको बारेमा, त्यो पनि नयाँ आउँदैछ है। सो यसको एक्सपिरियन्स चाहिँ के छ भने मलाई खासमा यो बाइकमा सम्झिन लायकको एउटा राम्रो पल चाहिँ के छ भने खासमा यही ग्रोभल्यान्ड फर्स्ट दिनै म आएको, क्यालिफोर्निया आएको फर्स्ट दिनै मैले ग्रोभल्यान्डको लागि राइड गरेर आएको थिएँ होइन। अनि त्यो बेला आउँदा आउँदै अमितलाई फलो गर्दै आइरहेको थिएँ म पछाडि, अनि एकदम सार्प टर्निङ रहेछ, सार्प टर्निङमा स्किडिङ भएर टक्क लाएर एक्सिडेन्ट भयो। अनि त्यसको 30 मिनट्स त केही भएन, तर हात नै त्यसपछि नै नचलेर 2-3 हप्ता नै एकदमै गाह्रो भएको थियो होइन। त्यही हो गाइज, आज यसको बारेमा मलाई एउटा राम्रो राम्रो कुरा भन्नुभन्दा नि यसको दुईवटा फिचर अनुसार एउटा अन रोड र सुपर मोटो रोडको मैले त्यो देखाउन जाँदैछु भने you can see here. So in both mode you can see motorcycle super moto mode 2, अनि प्रेस गरिरहनुपर्छ एकछिन, अनि त्यसको लागि त एबिएस सुपर मोटोमा हुन्छ। अनि त्यो चाहिँ सबभन्दा सजिलो के को लागि हुन्छ नि यो यस्तो यस्तो ठाउँको लागि।
You want to come
Oh, there you go. Yeah, we always come and visit down here all the time.
Yeah.
He bought a land in Groveland.
Okay.
So he has his land.
Perfect.
Property there.
Yeah. That's really nice, especially when it's foggy down in the valley.
Yeah, nice to Uh-huh.
And when you get up on some of the mountain, on some of the higher areas, you look over the fog and it almost looks like you're looking over the ocean.
Ocean.
It's neat. Yeah, I love it up here.
Oh, that's cool.
Hey, I got to go to work, but have a great day.
Yeah. Hey, you too. Thank you very much. You ride safe.
Yeah.
Yeah, buddy. Willie? So yeah guys, आज मैले यही खासमा 390 KTM 390 ड्युकसँगको मेरो एक्सपिरियन्सको बारेमा कुरा गर्न मन थियो मलाई, त्यही हो नै होइन। अनि thank you very much for watching us. Will be making lot of videos on our way होइन। अनि मैले अफ्रिका ट्विन भर्खरै आफै नयाँ अन गरेको छु, अनि त्यसको नि नयाँ नयाँ एडभेन्चरहरूको भिडियोहरू आउँदैछ। So guys, stay tune and stay liking us, अनि thank you all for your love and support. अनि आजको लागि यति नै गरौँ, अनि नयाँ नयाँ भिडियोमा अपडेट भइरहनुहोस्। Thank you very much.